यो गिल्लै हो तपाईँको।
गिलोय।
यो चाहिँ सिस्नु, उहिले मलाई आमाले भनिरहेको छ, आमा बित्नु भएको छ, बित्नु भयो है। आमाले भनेको सिस्नु नमास्नु, उहिले हामीलाई सिस्नुले बचाएको छ भनेर चाहिँ मैले यतिकै राखिदिएको
सिस्नुको छेउमा चाहिँ गिलोय।
गिलोय। मतलब यो चाहिँ रोपेको मैले, यो चाहिँ लिएर रोपेको। यसले चाहिँ तपाईँको लिभरको एक नम्बर दबाई हो।
लिभरको है।
जो चियापानीहरू खान्छ, बेसी चियापानी खानेहरू हुन्छ नि तपाईँको, त्यो सुन्निएको गालाहरू फुक फुक सुन्निएको पास छुटेको भन्छ नि, हो त्यो पास छुटेकोलाई चाहिँ तपाईँको यति यति चाहिँ चट्ट काटेर बेलुका पानीमा भिजाइराख्नुपर्छ, बिहान खाली पेट खानुपर्छ।
हजुर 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 हजुर
एक हप्ता खायो भने उसले चियापानी खानु पनि छोड्छ। एक महिनासम्म चाहिँ खाएन अरे। मैले दिएको एकजना उपर भाइलाई, प्रधान भाइलाई, हिमाल प्रधानलाई, अहिले फेरि खान थालेछ। अब छोड्नु त सक्दैन, छोड्नु त मनै हो, दबाईले छोडाउनु सकिँदैन हो। अन्त लेबर पलाउने दबाई चाहिँ यही नै एक नम्बर हो।
निको चाहिँ पार्छ।
गाईलाई दियो उँधो तल दुधेतिर उयोतिर पानी घटेतिर चाहिँ घाँस दिँदैन अरे गाईलाई, यही नै एक बिटा निगालो जस्तो बिटा ल्याएर दिन्छ अरे, ऊ खाइबस्छ अरे दिनभरि पाँच जस्तो, दुध पनि दुहिरहनु पर्छ अरे, बेसी दुध पनि दिन्छ अरे त्यो।
हजुर हजुर
तर मधेसको भन्दा पाहाडमा चाहिँ 100% उयो हुन्छ मेडिसिन, मतलब अब not for sale लेखेको दबाई हुन्छ नि, डक्टरको स्याम्पल दबाई, त्यस्तै हो। पाहाडको दबाई चाहिँ त्यस्तो रहेछ। दुधेदेखि उँभोको चाहिँ, दुधेदेखि उँधोकोमा चाहिँ अब आधी ट्याब्लेट आधी पाउडर, त्यस्तो मैले उयो गरेँ अनुभव। अन्त लु
भौगोलिक कारणले गर्दा होला हौ त्यो है, मौसमले गर्दा होला।
मौसमले हो, हुनु पनि हो नि। अब तलको मेरो एजको मान्छेहरू के अरे तल 35 वर्ष पुगेको मान्छेहरू बुढो देख्छ हो। मेरो एजकोहरू चाहिँ अब लट्ठी टेकेर हिँड्ने खालको उयो हुन्छ नि, 65 वर्षको बुढो म अब हो। यहाँ हेर्नुहोस् त, अब हट्टाकट्टा छु यहाँको हावापानीले हो, लाई खुवाइले हो किन भन्नुहोस् त। तर त्यस्तै रहेछ यो दबाई पनि क्या तपाईँको प्लेन साइडको भन्दा चाहिँ हिलको एकदम राम्रो।
एकदमै राम्रो।
अब यो आँखा छ, यो आँखा छ, यो आँखा छ यी हो, यो आँखा र यो आँखाको बिचमा काटेर चाहिँ भर्खर भर्खर अब त्यो चाहिँ पत्ता लगाउनु पऱ्यो, डक्टरलाई देखाउनु पऱ्यो कि आँखा फुल्ला परेको, आँखा फुल्ला पर्दैछ भने, सेतो आँखामा आउँदैछ भने यो बिचको भागले चाहिँ यो भित्र भेन्डी जस्तो हुन्छ, भेन्डीको जस्तो दुलो हुन्छ यो भित्र हो।
हजुर हजुर हजुर।
काट्दाखेरि अब बाँसको त धोक्रो हुन्छ, यसको चाहिँ भेन्डीको जस्तो हुन्छ हो। त्यहाँदेखि उसलाई लडाएर चाहिँ आँखामा यसरी फुकिदिँदा चाहिँ ताजा ताजामा चाहिँ झोल चुहाएर चाहिँ झोल चुहाइदिनु पर्दछ। मैले खुद एक्सप्लेन गरेको। यहाँ डेलमुनि भाइ छ मेरो सानो भाइ, सालीको बुढा, उसलाई मैले सुताएर उयो गरेको। भोलिपल्ट मलाई फेरि त्यो मान्छेले भन्यो मैले अलिअलि आँखा देखेँ भनेर भने। त्यति बेला उसको त्यो यसको रस सुकिसकेको थियो, यस्तो ताजा थिएन। अब आउनेहरूलाई चाहिँ म यो लाएर फेरि उयो गराउँछु, जाति बढाउँछु भन्ने मेरो उयो छ हो, इच्छा छ होइन बित्थामा।